म प्रहरीलाई सिधा कुरा हो, ध्यान आकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो अंशुलाई जसरी हत्या गरिएको छ, यदि हत्या गरिएको यो प्रकृति, घटनाको प्रकृति हेर्दा पनि त्यही देखिन्छ। यदि गाउँैबाट त्यसरी हराएर जङ्गलमा त्यसरी त्यस्तो अवस्था भेटिन्छ भने यो प्रष्ट बुझ्न सकिन्छ यो हत्या हुन सक्ने पीडा भयो भएको र अहिले त्योभन्दा पीडा अहिले भइरहेको छ। परिवारमा बुढा बुढा वृद्ध आमा बुवा हुनुहुन्छ, आज सब एकातिर छ, यतिका दिन भइसक्यो न उहाँहरू दाह संस्कार गर्न पाउने अवस्था बनेको छ। उहाँहरूको अब हिन्दू
अब नानी त अब जसो गरे पनि फिर्ता आउँदैनन्। अब अपराधीलाई पत्ता पनि लगाइएन भने भोलि अर्को पनि छोरी चेली त्यस्तै हुन्छ। अनि अब यसको जिम्मा कसले लिने?
जङ्गलमा एउटा शव भेटियो, त्यो शव तपाईँहरूले है फेरि हाम्रो छोरीको हो भन्ने शङ्का गर्नुभयो।
अब नजानु त अब हाम्रो नानी हामीसँग अब छैन अहिले त, जति गरे पनि छैन। र पनि अब यो अपराधीलाई चाहिँ पत्ता लगाउन पाएदेखिको हामीलाई अलिकति सान्त्वना हुन्थ्यो, अरू पनि यस्तो हत्या हुँदैन थियो होला भन्ने एउटा हामीलाई सबैलाई छ। यस्तो ढिलो भयो भन्दाखेरि पनि हामीलाई चाहिँ अपराधी चाहिँ जसरी भए पनि जुनसुकै ठाउँबाट भए पनि खोजेर जे गरेर भए पनि हुन्छ, अपराधीलाई चाहिँ हत्यारालाई चाहिँ कारवाही गर्नै पर्यो क्या। त्यति माग हो हाम्रो मेन माग चाहिँ। अब अपराधीलाई पत्ता लगाउनको लागि चाहिँ सबै स्तरबाट विद्यार्थीवर्ग, शिक्षक, कर्मचारी, सङ्घ संस्थाका बुद्धिजीवीहरूले चाहिँ सबैले प्रहरीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
अंशु हराउनु एउटा छुट्टै पीडा थियो त्यो बेला होइन, जब शव भेटियो नानीको होइन, त्यस पश्चात अझ त्यो पीडा त त्यो कसरी भन्ने, त्यो भन्न सक्ने अवस्था पनि रहेन। अब अझै थप पीडा चाहिँ तपाईँहरूलाई। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला हामी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 मा छौँ। आजभन्दा 1 महिना 6 दिन अगाडिको घटना हो। म यो जुन घरमा उभिरहेको छु यो घरकी एकजना 12 वर्षीय अंशु गौतम असोजको 21 गते यसै ठाउँमा खेल्दा खेल्दै एक्कासी सम्पर्कविहीन हुन्छन्, बेपत्ता हुन्छन्। त्यस पश्चात यो परिवारले, यहाँका स्थानीयहरूले, आफन्तहरूले, प्रहरीले सबै ठाउँ खोजी कार्य गरे। अन्तत उनी कार्तिकको 7 गते यहाँका घाँस दाउरा गर्ने, जसले चाहिँ जङ्गलमा उहाँको शरीरको विभिन्न भाग अलग अलग ठाउँमा उनी भेटिएको भन्ने खबर आएको थियो। वास्तवमा प्रहरीले अंशु हो या होइन भन्ने कुरा भेरिफाई गर्न अझै बाँकी छ। तर यो परिवार अंशु गौतमले लगाएका पहिरन, कपडा, घडी लगायत चप्पल देख्दाखेरि अंशुकै हो कि भन्ने उहाँहरूको आशंका रहेको छ। र आज करिब करिब 1 महिना 6 दिन बितिसक्दा पनि यदि उनी हुन् भने उनलाई हत्या गर्ने हत्यारा पक्राउ परेका छन्, अथवा चाहिँ उहाँहरूले आफ्नो छोरी अंशु गौतमको दाह संस्कार अथवा चाहिँ उहाँहरूले आफ्नो नानीको शव बुझ्न पाउनु भएको छ। यतिखेर हामी यो घरमै छौँ, उहाँहरू एकदम पीडामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि म आफ्ना कुराहरू राख्छु भनेर अंशुको बुवा यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। दाइ स्वागत छ।
नमस्कार।
ठिक छ, नमस्कार गर्नु पर्दैन।
मेरो
असोज 21 गते छोरी हराइन् होइन, योभन्दा अगाडि तपाईँसँग मैले कुराकानी गर्दा पनि यही कुरा नै भएको थियो।
यस्तो हजुर
कार्तिक 7 गते जङ्गलमा एउटा शव भेटियो, त्यो शव तपाईँहरूले है फेरि हाम्रो छोरीको हो भन्ने शङ्का गर्नुभयो। यो प्रहरीले अझै भेरिफाई गर्न बाँकी छ होइन, लगभग लगभग अंशुकै हो कि भन्ने तपाईँहरूको त अनुमानै भइसक्यो।
हजुर।
र आज 1 महिना 6 दिन भइसक्यो उनी हराएको होइन, अथवा चाहिँ 1 महिना 6 दिन बित्यो। अहिले प्रहरीले के भन्दै हुनुहुन्छ होइन, प्रशासनबाट तपाईँहरूलाई कस्तो खालको आश्वासन मिलिरहेको छ, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
अहिले चाहिँ प्रहरीहरूले अनुसन्धान गरिरहनु भएको छ। प्रहरीले गाउँको चाहिँ समाजदेखिको लिएर जनप्रतिनिधिहरूले एकदम सक्दो सहयोग चाहिँ गर्नुभएको छ। तर अहिलेसम्म पनि अपराधी पत्ता लागेको छैन। अनि यो अपराधी पत्ता लगाउनलाई चाहिँ तपाईँको हाम्रो नेपाल अधिराज्यबाट जुन जुन अथवा निकायहरू संस्थाहरू जुन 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 ठाउँबाट चाहिँ सहयोग मिल्छ पत्ता लगाउन, सबैबाट चाहिँ सहयोगको हामीले अपेक्षा राखेका छौँ। र गाउँ समाज सबै देशैभरिलाई म यो सूचना गर्छु। अनि अब अपराधीलाई पत्ता लगाउनको लागि चाहिँ सबै स्तरबाट विद्यार्थीवर्ग, शिक्षक, कर्मचारी, सङ्घ संस्थाका बुद्धिजीवीहरूले चाहिँ सबैले प्रहरीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
अंशु हराउनु एउटा छुट्टै पीडा थियो त्यो बेला होइन, जब शव भेटियो नानीको होइन, त्यस पश्चात अझ त्यो पीडा त त्यो कसरी भन्ने, त्यो भन्न सक्ने अवस्था पनि रहेन। अब अझै थप पीडा चाहिँ तपाईँहरूलाई अब हत्यारा पक्राउ नपरेसम्म आफ्नो नानीको शव पनि बुझ्न पाउनु भएन, अझै त्यतातिर चाहिँ अझै गाह्रो भइरहेछ।
यो सबको चाहिँ के छ भने भरसक प्रहरीहरूले चाहिँ अब छिटै अपराधी पत्ता लगाउँछु भनेका छन्, हामीलाई आश पनि छ। अब यो डिएनएको रिपोर्ट पनि आएको छैन, त्यो डिएनएको रिपोर्ट आइसके पछाडि चाहिँ अब ऊ हुन्छ कि भन्ने एउटा अपराधी छिटै समातिन्छ कि भन्ने एउटा आश छ, त्यति नै हो। अब नजानु त अब हाम्रो नानी हामीसँग अब छैन अहिले त, जति गरे पनि छैन, र पनि अब यो अपराधीलाई चाहिँ पत्ता लगाउन पाएदेखिको हामीलाई अलिकति सान्त्वना हुन्थ्यो, अरू पनि यस्तो हत्या हुँदैन थियो होला भन्ने एउटा हामीलाई सबैलाई छ।
अहिले त त्यो शव नानीको चाहिँ धरानमा छ होइन,
सब धरानमा छ, सब चाहिँ धरानमा छ। अब उहाँहरूले हामीलाई जिम्मा दिनुभएको छैन अहिलेसम्म। अब त्यो ल्याए पछाडि चाहिँ हामीले सद्गत गर्नुपर्ने हो, त्यो पनि अलि ढिलो ढिलो भइरहेछ। हुन त अब प्रोसेसमै होला। अब त्यो हामीलाई त्यो ढिलो भयो भन्दाखेरि पनि हामीलाई चाहिँ अपराधी चाहिँ जसरी भए पनि जुनसुकै ठाउँबाट भए पनि खोजेर जे गरेर भए पनि हुन्छ, अपराधीलाई चाहिँ हत्यारालाई चाहिँ कारवाही गर्नै पर्यो क्या, त्यति माग हो हाम्रो मेन माग चाहिँ। अब नानी त अब जसो गरे पनि फिर्ता आउँदैनन्। अब अपराधीलाई पत्ता पनि लगाइएन भने भोलि अर्को पनि छोरी चेली त्यस्तै हुन्छ, अनि अब यसको जिम्मा कसले लिने? अनि एकदम ठुलो समस्या भइरहेछ कि अहिले चाहिँ हामीलाई, अब झन् गाह्रो भइरहेछ।
अझै गाह्रो हुँदै गइरहेछ।
अब काम धन्दा कतातिर, के खाना कतातिर, अब कहिले आउने हो, कहिले अपराधी पक्रिने हो, कता न कता भइरहेछ नि अहिले त, के सोच्नै सकिँदैन, एकोहोरो भइरहेको हुन्छ, बिर्सिने त्यस्तो हुने के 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 पनि भइरहेछ।
प्रहरीले छिटै पत्ता लगाइदिएदेखि हामीलाई अलिक
अलिकति राहत हुन्थ्यो, धेरै राहत हुन्थ्यो। अपराधी पत्ता लगाइदिएपछि तपाईँको आधी जति चाहिँ समस्या जान्थ्यो, कमसेकम पनि आधी पीडा घट्थ्यो भनौँ न, सान्त्वना हुन्थ्यो मनमा, त्यति चाहिँ। अब यसमा चाहिँ सबैले सहयोग गरिदिनु पर्यो अपराधी पत्ता लगाउनलाई चाहिँ, मेरो त्यही हो भन्ने बनाउने। अब यो जुन हजुरहरूको यो जुन के भन्छ यसलाई सञ्चार माध्यमबाट सबैले सुनिरहनु भएको सबैले यो अपराधीलाई चाहिँ कतै काहीँ चुस्स एउटा क्लु काहीँ कतै हाट बजारतिर कतै केही त्यस्तो शङ्कास्पद व्यक्तिहरू चाहिँ तपाईँहरूले फेला पार्नुभयो भने तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा बुझाइदिन म अनुरोध गर्दछु। त्यही हो।
दर्शकबिन, आज अंशु गौतम घरबाट हराएको चाहिँ 1 महिना 6 दिन भयो र कार्तिक 7 गते एउटा शव भेट्यो, त्यो चाहिँ जुन चाहिँ अंशुकै हो भन्ने परिवारले नै भेरिफाई गर्नुभएको छ। यो अरू बाँकी प्रक्रिया प्रहरीको अनुसन्धानमा छ। तर आज एउटा बच्चा एउटा गाउँबाट हराउँछ र गाउँकै जङ्गलमा उनी भेटिन्छन् भनेदेखि अब आज यतिका दिन बितिसक्दासम्म प्रहरीले हत्यारालाई पक्राउ गरेर सार्वजनिक गर्ने गरेको अवस्था छैन। म प्रशासनलाई, स्थानीय सरकारलाई नि म त्यही ध्यान आकर्षण गराउन चाहन्छु कि यो परिवार छोरी हराउँदा त्यत्तिकै पीडामा थियो, पछि एउटा शव भेट्यो छोरीकै भन्ने छ, त्यसपछि झन् पीडा भयो र अहिले त्योभन्दा पीडा अहिले भइरहेको छ। परिवारमा बुढा बुढा वृद्ध आमा बुवा हुनुहुन्छ, आज शव एकातिर छ, यतिका दिन भइसक्यो न उहाँहरूले दाह संस्कार गर्न पाउने अवस्था बनेको छ। उहाँहरूको अब हिन्दू संस्कार अनुसार आफ्नै परम्परा आफ्नै कर्म हुन्छ, त्यो गर्न कहिले पाउने भन्ने उहाँहरूलाई त्यो तनाव भइरहेको छ। त्यो कारणले गर्दाखेरि म प्रहरीलाई सिधा कुरा हो ध्यान आकर्षण गराउन चाहन्छु, चाँडोभन्दा चाँडो अंशुलाई जसरी हत्या गरिएको छ, यदि हत्या गरिएको यो प्रकृति घटनाको प्रकृति हेर्दा पनि त्यही देखिन्छ। यदि गाउँैबाट त्यसरी हराएर जङ्गलमा त्यसरी त्यस्तो अवस्था भेटिन्छ भने यो प्रष्ट बुझ्न सकिन्छ यो हत्या हुन सक्ने भएकोले प्रहरीलाई र प्रहरी सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो हत्यारालाई पक्राउ गरेर सार्वजनिक गर्न पनि म अनुरोध गर्छु। र साथै जतिले यो हेर्दै हुनुहुन्छ देशैभरिबाट जसरी एकजना निर्मला पन्तको बलात्कारपछि हत्या भयो, यो घटना र यो घटनामा केही फरक छैन, 19-20 को पनि फरक छैन। निर्मला पन्तको जस्तो यो घटना नसेलाओस् पनि भन्न म अनुरोध गर्न चाहन्छु। यो परिवार अत्यन्तै पीडामा भएको छ र उहाँले म मेरो छोरीको लागि, मेरो छोरीको न्यायको लागि म केही कुराहरू राख्न चाहन्छु, यो यतिका दिन भइसक्यो, मेरा मनमा लागेका कुरा बोल्न चाहन्छु भनिसकेपछि यतिखेर हामी यो घरमै आएर उहाँहरूको कुरा राखेका छौँ र निरन्तर हामी यो केसलाई फलोअप गर्छौँ ताकि हत्यारा सार्वजनिक नहुन्जेलसम्म, यदि भएन भने हामी अन्तिमसम्म यो परिवारलाई साथ दिने बाचा पनि गर्छौँ।